नमस्कार।
नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। सबैलाई न्याय हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनबाट छिट्टै पारित हुने प्रधानमन्त्रीको भनाई। विधेयक पारित गर्न अब ढिलो गर्न नहुने सांसदहरूको जोड। वर्तमान गठबन्धन नीति नभएर रणनीति भएको कांग्रेसको निष्कर्ष। महामन्त्रीको सांगठनिक प्रस्तावलाई केन्द्रीय समितिले अन्तिम रूप दिने उल्लेख। प्रतिपक्षले उठाएका सवालको प्रधानमन्त्रीले सदनलाई जवाफ दिनुपर्ने एमाले सांसदहरूको माग। बैंकिङ कसुर सम्बन्धी विधेयक दफावार छलफलका लागि संसदीय समितिमा। मोरङको बुढीगंगा गाउँपालिका स्थित एक घरमाथि मालवाहकको ट्रक पल्टिँदा एकै घरका 203 बालकको च्यापिएर मृत्यु, एकजना घाइते। अमेरिकाद्वारा रुसमाथि थप 500 नयाँ प्रतिबन्धको घोषणा। युक्रेनमाथिको आक्रमण र नाभाल्नीको आकस्मिक मृत्यु कारण भएको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र लिग 2 त्रिकोणात्मक क्रिकेट श्रृङ्खलामा नेदरल्यान्ड्सलाई हराउँदै नामिबिया अङ्कतालिकाको शीर्ष स्थानमा। आइतबार नेपाल र नेदरल्यान्ड्सबीच श्रृङ्खलाको अन्तिम खेल। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबैलाई न्याय हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनबाटै छिट्टै पारित हुने बताउनु भएको छ। 23औं मजदूर बलिदान दिवसका अवसरमा नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा पेश गर्ने तयारी भइरहेको र पीड़ितलाई न्याय हुने गरी कानूनको टुङ्गो लाग्ने बताउनु भएको हो। जनयुद्धका शहीदहरूलाई राज्यबाट दिइने सेवा सुविधा लगायतका सबै विषय विधेयकमा समेटिएको भन्नुहुँदै प्रधानमन्त्रीले सबैको न्यायोचित सम्मान हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी कुरा टुङ्गिएपछि जनयुद्ध दिवसको विदा हुने विश्वास व्यक्त गर्नुभयो।
अहिले हामी समाजवादी आन्दोलनतिर छौं। हामीले संविधानमा नै समाजवाद उन्मुख राज्य भनेर लेखेका पनि छौं। विभिन्न कारखानाहरूमा त्यहाँ हुने ज्यादतीका विरुद्ध, अत्याचारका विरुद्ध मजदुरहरू संगठित र आन्दोलित नभएको भए गाउँघरमा मात्रै बसेर हामी संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न सक्दैनथ्यौं। त्यसकारण तपाई मजदुर आन्दोलनका नेता कार्यकर्ता साथीहरूको भूमिका ठूला सहरहरू र सदरमुकामहरू, ठुल्ठुला कल कारखानाहरूमा तपाईहरूले जसरी गतिविधि गर्नुभयो त्यसले गर्दा नै जनयुद्ध पराजित नभएको हो र त्यो विजयतिर अगाडि बढ्दै गएको हो।
मजदूरहरू आन्दोलित नभएको भए मुलुकको राजनैतिक परिवर्तन असम्भव रहेकोले मजदूर बलिदानी दिवसको निकै महत्व रहेको पनि प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभयो। सोही अवसरमा प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी केन्द्रका नेता एवं बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलद्वारा लिखित क्रान्तिकारी मजदूर आन्दोलन शीर्षकको पुस्तक विमोचन पनि गर्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी छिटो टुङ्गो लगाउन सांसदहरूले पनि माग गर्नुभएको छ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको आज सिंहदरबारमा बसेको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक जतिसक्दो चाँडो समितिबाट वा प्रतिनिधि सभा बैठकमा पेश गरेर टुङ्गो लगाउनु पर्नेमा सांसदहरूले जोड़ दिनुभएको हो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एक हप्ताभित्र टुङ्गोमा पुर्याउन कानून न्याय तथा मानव अधिकार समितिलाई आग्रह गर्नुभयो। प्रमुख सचेतक लेखकले विधेयकमा भएका विषयमध्ये केही बुँदा मात्र सहमति हुन बाँकी रहेकोले एकपटक बैठकमा छलफल गरी टुंग्याउने प्रयास गर्नुपर्ने भन्दै छलफलबाट टुङ्गोमा नपुगे त्यसलाई संसदले टुङ्गो लगाउने गरी पठाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका सचेतक रमेश बर्तौलाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउन विषयगत छलफलका लागि कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गत उपसमिति बनाउन सुझाव दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिटो टुंग्याउनु पर्नेमा जोड़ दिनुभयो। समितिको सभापतिले बैठक निरन्तर बोलाएर विधेयकमाथि दफावार छलफल गरेर छिटो टुङ्गो लगाउनु पर्नेमा उहाँले जोड़ दिनुभयो।
नेपाली कांग्रेसको महासमिति बैठकमा नेताहरूले पेश गरेका प्रस्तावहरू परिमार्जन सहित केन्द्रीय समितिको बैठकले अन्तिम रूप दिने गरी सर्वसम्मतिले पारित गरेको जनाएको छ।
उपसभापति पूर्णबहादुर खड्काले पेश गर्नुभएको नीति प्रस्ताव, महामन्त्री गगन थापाले पेश गर्नुभएको सांगठनिक प्रस्ताव, अर्का महामन्त्री विश्वप्रकाश शर्माले पेश गर्नुभएको समसामयिक राजनीतिक प्रस्ताव, लेखा समितिका संयोजक श्याम घिमिरेले पेश गर्नुभएको लेखा परीक्षण प्रतिवेदन र अर्थ मन्त्री समेत रहनुभएका डाक्टर प्रकाश शरण महतले पेश गर्नुभएका अर्थ सम्बन्धी प्रतिवेदन पार्टी केन्द्रीय समितिले थप परिमार्जन सहित पास गर्ने गरी पारित भएको पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो।
बैठकबाट प्राप्त विचार, धारणा र सुझावका आधारमा अन्तिम रूप दिई तयार हुने पार्टीको नीतिले नेपाल र नेपाली जनतामा पार्टीको स्पष्ट नवीन विचार र सांगठनिक कार्यक्रमको खाका पस्कने र यसबाट पार्टी सदस्यबीच ऊर्जा र उत्साह भर्दै मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक सामाजिक रूपान्तरण, धार्मिक, सामाजिक एवं सांस्कृतिक सद्भाव वृद्धि गरी समाजमा सकारात्मक आशा, विश्वास र भरोसा जगाउनेछ।
प्रचार विभाग प्रमुख मीन विश्वकर्माले महामन्त्री गगन थापाले पेश गर्नुभएका सांगठनिक प्रतिवेदनको चर्चा गर्नुहुँदै गठबन्धन नीति नभएर रणनीति भएकाले यसलाई अब केन्द्रीय समितिले नै अन्तिम रूप दिने उल्लेख गर्नुभयो। महासमिति बैठकमा सहभागी 2373 मध्ये 731 जना महासमिति सदस्यहरूले राख्नुभएको सुझाव र धारणालाई दस्तावेजीकरण गर्दै आगामी दिनमा पार्टी अगाडि बढ्ने उहाँले बताउनुभयो। फागुन 7 देखि 10 गतेसम्म चलेको बैठकमा 7वटा प्रदेशलाई 4 समूहमा विभाजन गरेर समूहगत रूपमा छलफल भएको थियो। मिटर ब्याज पीडितहरू पुनः आन्दोलनमा उत्रिएका छन्। 24 दिन पैदल हिँडेर बुधबार राति काठमाडौँ आइपुगेका पीडितहरूले सरकारलाई दबाव दिन विरोध र्याली गरेको बताएका छन्।
साहुको ऋण तिर्न नसकेर खोसिएको गाँस र बास फिर्ता गर्नुपर्ने तथा मिटरमा लगाइएको ब्याज मिनाहा हुनुपर्ने माग राख्दै मिटर ब्याज पीड़ितहरू अहिले आन्दोलनमा उत्रिएका छन्। 24 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीड़ितहरूले शुक्रबार दबाव स्वरूप विरोध र्याली गरेका हुन्। सरकारले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न आयोग गठन गरे पनि माग सम्बोधन नभएकाले पुनः काठमाडौँ आएर आन्दोलन गर्नु परेको गुनासो पीड़ितहरूको छ। आफूहरूका विभिन्न माग सुनवाई नभएसम्म सड़क आन्दोलन जारी राख्ने भनाई पीड़ितहरूको छ।
8,000 को 6 लाख बना दिया। मेरो घर छैन, जमिन छैन हजुर, कहाँबाट दिन्छ 6 लाख रुपियाँ भन्नुहोस् न। त्यो यो 20 लाख रुपियाँ दिन्छ भिख माग्के, तपाईँ से उनसे समानमा मान्दैन।
मेटर ब्याजीको साथ पटक पटक वार्ता गर्दा गर्दा कार्यान्वयन नगरेकोले अहिले यो दिन आएछ।
जग्गा जमिनहरू 2 लाखमा 1 लाखमा सबै खसी लागेको छ। फिर्ता गर्न भन्छ त भन्दैन, म किनिसक्यो, तमसुल पनि छ, जेलको पूर्जा पनि काटिदियो। अब भाडामा गाउँ छोडेर बसेको छु हजुर।
मिटर ब्याज पीड़ितका समस्या समाधान गर्न संसदमा पनि सांसदहरूले माग गरेका छन्।
लघुवित्त सहकारी पीडित र मिटर ब्याज पीडितहरूलाई सम्बन्धित पीडकबाट क्षतिपूर्ति दिलाउनु पर्छ, राज्य कोष दिनु हुँदैन।
आज फेरि 24 दिन हिँडेर काठमाडौँ आउँदैछ गरिबहरू, मिटर ब्याज पीडितहरू। सरकारले त्यो समस्याको समाधान चाँडै गरोस्, मात्र समस्या बल्झाएर समस्या जिउँदो राखेर सरकार चलाउन खोज्यो भने त्यो आफैमा एउटा दुर्भाग्य कुरा हो।
मिटर ब्याज पीड़ितहरूले सरकारले आयोग मार्फत तत्काल समस्या समाधान गर्नुपर्ने, साहुले हपडेका पीड़ितहरूको घर जग्गा फिर्ता हुनुपर्ने, मिटरमा लगाइएको ब्याज र फर्जी कागजात बनाई बढाइएको सावा मिनाहा हुनपर्ने माग राखेका छन्। यसैगरी राज्यले पीड़ितलाई आर्थिक सहयोग तथा सामाजिक सुरक्षा दिनुपर्ने माग उनीहरूको छ। मिटर ब्याज पीड़ितका समस्या समाधानका लागि सरकारले गत वर्ष उच्च स्तरीय छानबिन आयोग गठन गरेको थियो। आयोगले पीड़ितका समस्या समाधानमा कुनै चासो नदिएको भन्दै मिटर ब्याज पीड़ितहरू पुनः आन्दोलनमा उत्रिएका हुन्। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। बालकुमारी घटनाको प्रतिवेदन प्रस्तुति र विवादित मन्त्रीलाई कारवाहीको जानकारी प्रधानमन्त्रीले सदनलाई गराउने पर्ने माग प्रतिनिधि सभाका प्रतिपक्षी दलका सांसदहरूले राख्नुभएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा धारणा राख्दै प्रतिपक्ष नेकपा एमालेका सांसदहरूले दुईजनाको ज्यान जाने गरी ललितपुरको बालकुमारीमा भएको घटना सम्बन्धमा छानबिन गर्न गठित आयोगको प्रतिवेदन सदनमा टेबुल गर्न माग गर्दै प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभएको हो। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा एमाले सांसद योगेश कुमार भट्टराईले आयोगले उक्त घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई दोषी ठहर गरेको भन्दै तत्काल हटाउन माग गर्नुभयो। आजको बैठकमा सांसदहरूले स्वास्थ्य तथा जनसंख्या र संस्कृति तथा पर्यटन मन्त्रीलाई कार्यवाही गरेको बारेमा प्रधानमन्त्रीले सदनलाई जानकारी नगराए सभाको काम कार्यवाही अवरोध गर्ने पनि बताउनुभयो। सांसदहरूले लघुवित्त पीड़ित, सहकारी र मिटर ब्याज पीड़ितहरूलाई सरकारले नभई पीड़कहरूबाट नै क्षतिपूर्ति भराउन पनि माग गर्नुभयो। आजको बैठकमा सत्तापक्षका सांसदको भनाइलाई लिएर प्रतिपक्षी एमाले बैठकमा उठेर अवरोध गरेपछि केही बेर बैठक स्थगित भयो। त्यसपछि आज बसेको दोस्रो बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश रण महतले प्रस्तुत गर्नुभएको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 लाई दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट स्वीकृत भयो। बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आर्जु राणा देउवाले राष्ट्रिय सभामा उत्पत्ति भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2080 पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 13 गते आइतबार बिहान 11 बजे बस्नेछ। यसैगरी राष्ट्रिय सभाका सदस्यहरूले मिटर ब्याज पीड़ितलाई न्याय दिलाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै उहाँहरूले मिटर ब्याज पीड़ित न्यायका लागि संघीय राजधानी आउनु दुखद भएको उल्लेख गर्नुहुँदै भएको कानून कार्यान्वयन गरी पीड़ितलाई न्याय दिलाउन सरकारसँग माग गर्नुभयो। सांसद तुलसा कुमारी दाहालले मिटर ब्याज पीड़ित न्यायका लागि काठमाडौँमा आएको बताउँदै त्यस सम्बन्धमा कानून बने पनि कार्यान्वयन नहुँदा पीड़ितले न्याय नपाएको उल्लेख गर्नुभयो। सांसद नारायण दत्त मिश्रले सहकारी पीड़ितले आफ्नो बचत फिर्ता पाउन नसकेको सन्दर्भमा सरकारले दिएर भए पनि पीड़ितलाई न्याय दिनुपर्ने भन्दै दोषीलाई कार्यवाही गर्न माग गर्नुभयो। सांसद जगत बहादुर पार्कीले वर्तमान सरकारले सुशासनका काम गर्दै आएको र सिंगो राष्ट्रलाई समृद्धितिर लैजान खोजेको बताउनुभयो। सांसद राजेन्द्र लक्ष्मी गैरेले लुम्बिनीको विमानस्थल सञ्चालन हुन नसक्दा जनता पीड़ित भएको बताउँदै सञ्चालनको वातावरण बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद तुल बहादुर विश्वकर्माले वर्तमान सरकारले मुलुकभरका अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गर्नका लागि पठाएको निर्देशनको प्रशंसा गर्नुभयो। सांसद खिमलाल देवकोटाले संक्रमणकालीन न्याय सम्बन्धी कानून निष्कर्षमा पुर्याउन सरकारवाला सबैको ध्यान आकर्षण गराउनुभयो। यसैगरी सांसद डाक्टर विमला राई पौड्यालले केही समय अघिसम्म नेपालमा चिकित्सा शिक्षाको राम्रो छाप रहेको बताउँदै नियमनका लागि ल्याइएका नयाँ मापदण्डले चिकित्सा शिक्षालाई संकुचन गरेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभाको आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गर्नुभएको विधायन सम्बन्धी विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भयो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश रण महतले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सभा समक्ष पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही फागुन 14 गते सोमबार बिहान 11:01 बस्ने कार्यक्रम छ। नेपालमा राजनीतिप्रतिको आकर्षण बढ्दो छ। अझ सांसद बन्न त सबै क्षेत्रका व्यक्तिहरू लालायित देखिन्छन् र राजनीतिभन्दा फरक क्षेत्रबाट समेत आएर सांसद बनेका छन्। तर त्यही आकर्षणको केन्द्र मानिएको संसदमा भने आवश्यक गणपूरक संख्या नपुग्दा कतिपय बैठक स्थगित हुने गरेका छन्।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाले आफ्नो कामलाई व्यवस्थित र प्रभावकारी बनाउने भन्दै तेस्रो अधिवेशनको सुरुमै कार्यतालिका सार्वजनिक गर्यो। सम्भावित कार्यसूची सहित सार्वजनिक गरिएको कार्यतालिका अनुसार माघ र फागुन महिनामा जम्मा 7वटा मात्र बैठक निर्धारण गरिएको छ। पूर्व निर्धारित बैठक र कार्यसूची भए पनि प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा राजनैतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्ने समयमा आवश्यक गणपूरक संख्या नपुगेपछि बैठक स्थगन गर्नु पर्यो। संसद सचिवालयका अनुसार बिहिबार 205 जना सांसदले विद्युतीय मेसिन मार्फत हाजिर गरेका छन्।
प्रतिनिधि सभा बैठक बस्नका लागि निर्धारित समयमा नेपाली कांग्रेसको महासमितिको बैठक, नेकपा एमाले र जसपाको केन्द्रीय समितिको बैठक चलिरहेको थियो। त्यसैले संसद छोडेर सांसदहरू पार्टीको काममा गएको अनुमान पनि गर्न सकिन्छ। यदि त्यसो हो भने कानून, नियम र आवश्यकतालाई बेवास्ता गर्दै सांसदहरूले भने पार्टीको बैठक तथा कार्यक्रमलाई बढी प्राथमिकता दिँदा प्रतिनिधि सभामा आवश्यक गणपूरक संख्या नपुगेको हो। नेपालको संविधानको धारा 94 बमोजिम सदनमा कुनै पनि प्रस्ताव वा विधेयक निर्णयार्थ पेश गर्दा कम्तीमा 1/4 सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभामा हाल कायम रहेकाको 1/4 पुग्न 69 सदस्य उपस्थित हुनुपर्नेमा विधेयक प्रस्तुत गर्ने समयमा जम्मा 65 जना सांसद मात्र संसदमा उपस्थित थिए। संसदमा यसरी आवश्यक गणपूरक सदस्य नपुग्दा संसदको काम तत्कालीन अवस्थामा प्रभावित हुने मात्र नभई जनतामा दीर्घकालीन असर पर्ने विश्लेषक राधेश्याम अधिकारीको भनाइ छ।
संसद भनेको चाहिँ म हाजिर हुने ठाउँ हो, म पुगे पुग्छ नपुगे पुग्दैन, अरू बस्छन् भन्ने ठाउँ होइन। त्यहाँ बस्ने, त्यहाँ छलफलमा भाग लिने, त्यहाँ चाहिँ अरूले छलफलमा लिएको भाग लिएको कुरा सुन्ने र त्यसको चाहिँ के भने वाद गर्ने, प्रतिवाद गर्ने, त्यसपछि कानुन बनाउने र चाहिँ प्रश्नोत्तरहरू सोध्ने विभिन्न खालका त्यो एक्टिभिटिजहरू हुन्छन्। त्यो सबै एक्टिभिटिजमा चाहिँ के छ भने त्यो क्रियाकलापमा चाहिँ उनीहरू संलग्न भइरहनुपर्छ। उनीहरू त्यसरी चाहिँ के छ भने भाग नलिँदाखेरि र संसदमा चाहिँ चलेन रे भन्ने सुन्नु पर्दाखेरि आम मान्छेलाई के हुन्छ भने संसदप्रति सांसदप्रति नै एकदम निराशा हुन्छ। त्यसकारण त्यो निराशा उत्पन्न हुनु दिनु भनेको सम्पूर्ण व्यवस्थालाई नै हानिकारक हुन्छ।
सांसदहरू नियमित बैठकमा उपस्थित नहुने, आवश्यक समयसम्म नबस्ने तथा प्रक्रिया र छलफलमा भाग नलिँदा समग्र संसदकै काम प्रभावकारी देखिएको छैन, जसका कारण विगत एक वर्षमा प्रतिनिधि सभाले जम्मा एउटा मात्र कानून बनाएको छ। विश्लेषकहरूले भने हरेक व्यक्तिले जिम्मेवारी अनुसारको काम पूरा गरे मात्र त्यसको परिणाम समेत राम्रो आउने भएकाले हरेक सांसदहरू नियमित संसदमा उपस्थित हुनुपर्ने बताउँछन्।
यो त बाटो देखाउने पनि हो। हरेक संसदका संसदीय दलका नेताहरूले हरेक दिन संसदमा आउनुपर्छ, हुइपहरू आउनुपर्छ, हुइपहरूले भन्नुपर्छ संसद दलको नेताहरूले किन नआउने, किन नआउने प्रधानमन्त्री, किन नआउने संसदीय दलको नेता हुन तछाड मछाड छ, संसदमा बस्न चाहिँ तछाड मछाड हुनु पर्दैन। किन नआउने शेरबहादुरजी, किन नआउने प्रधानमन्त्रीजी, किन नआउने ओलीजी? मन्त्री होस् जोसुकै होस्, त्यो यदि संसदभित्र चाहिँ जान्छ भने त्यो सांसदहरू हुन्छ। मन्त्रीले पनि तपाईँको सांसदको भएको कारणले मन्त्री भयो त्यो बिर्सिनुहुन्न र चाहिँ उनीहरूले संसदलाई उपेक्षा गर्न मिल्दैन।
संसदमा मात्र नभई त्यस अन्तर्गत रहेका कतिपय संसदीय समितिमा गणपूरक संख्या नपुग्दा बैठक समेत स्थगित गर्ने गरिएको छ। क्यामेरामा शिव पंगेनीका साथ सलुजा दाहाल, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिलेको शिक्षालाई परिवर्तन गरेर विद्यार्थीलाई आधुनिक शिक्षा दिन आवश्यक रहेको बताउनु भएको छ। नुवाकोटको पूर्वी भेगमा रहेको ककनी गाउँपालिका 3 चौथी स्थित मुकुन्देश्वरी माविमा नवनिर्मित भवनको उद्घाटन गर्दै मन्त्री शर्माले देशमा शिक्षा, स्वास्थ्य र विकासको परिवर्तन नपुगेको र त्यसलाई पूरा गर्न वर्तमान सरकार केन्द्रित रहेको बताउनुभयो। उहाँले धरती सुहाउँदो शिक्षा प्रणाली आवश्यक रहेको सरकारले ठहर गरेको र त्यसका लागि योजना बनाइरहेको पनि जानकारी दिनुभयो। मन्त्री शर्माले उद्घाटन गर्नुभएको भवन 12 करोड़ रूपियाँको लागतमा निर्माण गरिएको हो। करिब 4 महिनापछि मुलुककै पहिलो त्रिभुवन विश्वविद्यालयले नयाँ उपकुलपति पाएको छ। तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको पदावधि कार्तिक 17 गते सकिएदेखि विश्वविद्यालय निमित्तका भरमा सञ्चालन हुँदै आएको थियो। नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले आज पदबहाली गर्दै परीक्षा प्रणालीलाई सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले विश्वविद्यालयको शिक्षाध्यक्ष तथा रजिस्ट्रारका साथै डीन र अन्य विभागीय प्रमुखको नियुक्तिमा राजनीतिक हस्तक्षेपलाई अस्वीकार गर्ने बताउनु भएको छ। विश्वविद्यालयको कुलपति समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई 4 वर्षका लागि उपकुलपति नियुक्त गरेको नियुक्ति पत्र बुझेपछि नेपाल टेलिभिजनसँग कुराकानी गर्दै उपकुलपति बरालले सो कुरा बताउनु भएको हो। विगतमा राजनीतिक हस्तक्षेपकै कारण विश्वविद्यालयको अवस्था बिग्रिएकाले यस बारेमा अन्य राजनीतिक दलका नेतासँग समेत छलफल गर्ने उपकुलपति बरालले बताउनुभयो।
मेरो आफ्नो दृष्टिकोण के छ भन्दा यसरी भागबण्डामा चाहिँ जानु हुँदैन भन्ने छ र भिसीले आफ्नो टिम चाहिँ बनाउने अधिकार पाउनुपर्छ भन्ने चाहिँ मैले चाहिँ मलाई नियुक्ति गर्ने चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यो कुरा चाहिँ मैले राखेको छु। मेरो टिम चाहिँ गठन गर्न मैले पाउनुपर्छ र त्यो बाहेक अरू दिनहरू भयो, क्याम्पस भयो, डिपार्टमेन्टहरू चाहिँ नियुक्ति चाहिँ एउटा के भन्छ प्रणालीगत चाहिँ नियुक्ति गर्नुपर्छ। र अहिलेको जुन राजनीतिक वातावरण र अहिलेको चाहिँ उच्च शिक्षाको जुन तिउको वातावरण छ नि, त्यसलाई चाहिँ सुधार्नको निम्ति देशको मेजर पार्टीहरूले चाहिँ कोअपरेसन नभइकन चाहिँ जति उफ्रे पनि जस्तो राम्रो विषय आए पनि केही लाग्दैन हेर्नुहोस्। त्यसैले मैले मेरो चाहिँ आफ्नो चाहिँ दृष्टिकोण के छ भन्दा सबभन्दा मेजर पार्टीसँगै चाहिँ कन्सेन्सस चाहिँ बिल्डअप गर्नुपर्छ, उहाँहरूसँग चाहिँ छलफल गर्नुपर्छ।
विश्वविद्यालयको शैक्षिक क्यालेन्डरलाई कार्यान्वयनमा ल्याई परीक्षा प्रणालीलाई व्यवस्थित बनाउने र बजारको माग अनुसार पाठ्यक्रम परिमार्जन गर्ने आफ्नो प्राथमिकतामा रहेको पनि उपकुलपति बरालले उल्लेख गर्नुभयो।
शैक्षिक पात्रो तयार गरेर त्यसलाई चाहिँ कार्यान्वयन गरेर समयमै चाहिँ हामीले विद्यार्थीहरूको पठन पाठनलाई चाहिँ हामीले सक्न सकेका छैनौँ। परीक्षा समयमा गरे पनि अथवा चाहिँ त्यसको चाहिँ परीक्षा फल चाहिँ समयमा हामीले गर्न सकेका छैनौँ। बजारले चाहिँ मागेको चाहिँ सिप र ज्ञान चाहिँ अनुसार हामीले पाठ्यक्रमलाई चाहिँ अद्यावधिक गर्न सकेका छैनौँ।
विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप अन्त्य गरी खुला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्ने सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। जस अनुसार सहकुलपतिको संयोजकत्वमा गठित समितिले खुल्ला आह्वान गरे अनुसार 43 जना प्राध्यापकहरूले आवेदन हालेका थिए। त्यसमध्ये 14 जना प्राध्यापकहरूलाई समितिले अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिका लागि बोलाएकोमा तीमध्येबाट 3 जनाको नाम कुलपति समक्ष सिफारिश गरिएको थियो। सिफारिश गरिएका 3 जना मध्ये कुलपतिले प्राध्यापक बराललाई उपकुलपति नियुक्त गर्नुभएको हो। विनय देसारका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
मोरङको बुढीगंगा गाउँपालिका 4 को भित्री सड़कमा आज भारतीय मालवाहक ट्रक पल्टिँदा 3 जना बालबालिकाको ज्यान जानुका साथै एकजना घाइते भएका छन्। मार्बल बोकेको भारतीय नम्बर प्लेटको ट्रक पल्टिँदा च्यापिएर सोही स्थानका 60 वर्षीय ज्योति अधिकारीका 4 वर्षीय छोरी इशिता अधिकारी, 4 वर्षीय छोरा निशान्त अधिकारी एवं सोही स्थानका सञ्जु खवासको 8 वर्षीय छोरा रिहा खवासको मृत्यु भएको हो। ट्रकले च्यापिएर घाइते हुनुभएकी ज्योतिको स्थानीय विराट शिक्षण अस्पतालमा उपचार भइरहेको छ। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ट्रकका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चितवनको भरतपुर स्थित नयाँ सबुज गणमा नेपाली सेनाको भूतपूर्व सैनिक सम्मेलन 2080 सम्पन्न भएको छ। सेनाको मध्य पृतना हेडक्वार्टरको कार्यक्षेत्रमा बसोबास गर्ने भूतपूर्व सैनिकहरूको सहभागितामा सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा सहभागीलाई सम्बोधन गर्दै प्रधान सेनापति प्रभुराम शर्माले देश र जनताका हितमा काम गरेकालाई राष्ट्रले सधैँ सम्मान गर्ने बताउनुभयो। उहाँले सैनिक कल्याणकारी कोषको प्रयोग गर्दै दीर्घकालीन सेवा सुविधा विस्तार गर्दै लगिने पनि बताउनुभयो। प्रधान सेनापति शर्माले सैनिक कल्याणकारी कोष मार्फत अवकाश प्राप्त सैनिकहरूको जीवनलाई सरल, सहज र सुखी बनाउन प्रयत्नशील रहने उल्लेख गर्नुभयो।
साथै श्री सैनिक इक्वाइन ब्रिडिङ सेन्टरलाई यहाँबाट शक्तिखोरमा सबै आवश्यक पूर्वाधार निर्माण गरी स्थानान्तरण गर्ने योजना रहेको समेत तपाईहरू सबैलाई जानकारी गराउन चाहन्छु।
नेपाली सैनिक कल्याणकारी बोर्डको स्थापना भएसँगै सेनाले विभिन्न क्षेत्रमा भूपू सैनिक सम्मेलन गर्दै आएको छ। सरकारले देशैभर दादुरा रुबेलाको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै यही फागुन 13 गतेदेखि चैत्र 7 गतेसम्म खोप अभियान सञ्चालन गर्दैछ। दादुराको सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै 15 वर्ष मुनिका सबै बालबालिकाका लागि दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गर्न लागि हो। खोप अभियान फागुन 13 गतेदेखि चैत्र 7 गतेसम्म 25 दिनसम्म सञ्चालन हुनेछ। भारतसँग सीमा जोडिएका दादुरा रुबेलाको अति संक्रमित 21 र काठमाडौँ उपत्यकाका 3 गरी 24 जिल्लामा 9 महिनादेखि 15 वर्ष उमेरसम्मका सबै बालबालिकालाई खोप लगाइनेछ। यस्तै 51 जिल्लाका 9 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई पनि खोप अभियानमा सहभागी गराइनेछ। खोप अभियानकै क्रममा नियमित खोप लगाउन छुटेका बालबालिकाहरूलाई पनि लगाइने बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले आज आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। अभियानमा करिब 57 लाख बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइने लक्ष्य राखिएको छ।
रूपन्देहीको दक्षिणी क्षेत्र मर्चबारको कुटहीमाई गाउँपालिका वडा नम्बर 2 र 5 जोड्ने तिनौ खोलाको झोलुङ्गे पुल अधुरो हुँदा स्थानीयले निकै शास्ति खेप्नु परेको छ। 3 वर्षमा पनि निर्माण कार्य पूरा नभएपछि स्थानीयले पुलको दुवै पिल्लरतर्फ बाँसको सिँढी लगाएर जोखिमपूर्ण तरिकाले पुलको प्रयोग गर्ने गरेका छन्।
यो रूपन्देहीको दक्षिणी क्षेत्र कोटैमाई गाउँपालिकामा रहेको झोलुङ्गे पुल हो। हेर्दै अनौठो लाग्ने यो पुल चढ्नका लागि कतैबाट पनि बाटो छैन। पुलको दुवै पिल्लरतर्फ बाँसको सिँढी लगाइएको छ। स्थानीयहरू बाँसको सिँढी उक्लेर पुलसम्म पुग्ने गरेका छन्। यो पुल निर्माणका लागि 2077 सालमा सम्झौता भएको थियो। कोटैमाई गाउँपालिकाको वडा नम्बर 2 र 5 जोड्ने तिनौ खोलाको यो पुल अधुरो हुँदा स्थानीयले निकै शास्ति खेप्नु परेको छ।
पढ्न जाँदाखेरि हामीलाई पढ्न जानमा अलि अप्ठ्यारो पर्छ। यहाँ पुलको व्यवस्था नभएको कारणले हामीलाई अलि पढ्नमा पनि ढिलो हुन्छ र अब आज जाँदाखेरि हामीलाई हात खुट्टा टुट्ने फुट्ने जस्तो घटनाहरू भइहाल्छ।
झुन झुन के जात आटे कहूँ गिर पड़े अब यार बाहर नदी काट में तो यह कुल होला।
अरे हमारे बाबा इधर दिक्कत है, बा का पूरा कही है गोल टूट के माने के भोर के ऊपर से गिर पड़ा वही पर से।
पुल निर्माणको लागि उपभोक्ता समिति गठन गरी 2077 साल माघ 27 गते कार्यदेश दिइएको थियो। निर्माण सुरु भएको 3 वर्ष बितिसक्दा पनि पुल सम्पन्न हुन सकेको छैन। पुल निर्माणका लागि झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम कोटैमाई गाउँपालिका र स्थानीय उपभोक्ताको गरी 80,40,000 लगानी रहेको छ। कोटैमाई गाउँपालिकाका इन्जिनियर नवराज भण्डारीले उक्त योजना सम्पन्न गर्नका लागि 4 पटक म्याद थप गर्दा पनि पूरा हुन नसकेको बताउनुभयो।
उपभोक्ता समितिले घरिघरि काम नगरेर चाहिँ यसको चाहिँ म्याद थप गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दा चाहिँ मुख्य गरी यसै गरी चाहिँ सम्पन्न हुन नसकेको।
पटक पटक म्याद थप गर्दा पनि काम पूरा नगर्ने उपभोक्ता समितिका तत्कालीन अध्यक्ष ओमप्रकाश चौधरीले बाँकी काम आफूहरूले नै पाउनुपर्ने दावी गर्दै आएका छन्। रूपन्देहीमा यस्ता खालका अधुरा र नागरिकलाई शास्ति पुर्याउने खालका योजनाहरू थुप्रै रहेका छन्। सरकारले यी र यस्ता योजनाको खोजी गरी दोषी उप कडा कानूनी कारवाही गर्नुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, मर्चवार, रूपन्देही।
खरखडाई काट्नका लागि बर्दिया राष्ट्रिय निकुञ्ज आजदेखि 2 दिनका लागि खुल्ला गरिएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि आज र भोलि 12 गतेका लागि निकुञ्जले खरखडाई काट्न निकुञ्ज खुला गरेको हो। खरखडाईका लागि निकुञ्जले तोकेका 18 स्थानका विभिन्न नाकाबाट करिब 20,000 व्यक्तिहरू एकैपटक आज बिहान निकुञ्ज क्षेत्र प्रवेश गरेको संरक्षण अधिकृत आशिष न्यौपानेले जानकारी दिनुभयो। बाघ, हात्ती र गैंडा लगायतका वन्यजन्तुबाट हुन सक्ने घटना रोकथामका लागि निकुञ्ज प्रशासन, नेपाली सेना र स्थानीय उपभोक्ता समिति र चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानका युवाहरू परिचालित गरी सुरक्षाको व्यवस्था मिलाइएको निकुञ्ज प्रशासनले जनाएको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म निकुञ्ज खुल्ला रहनेछ। खरखडाईका लागि पुर्जी दस्तुर शुल्क 50 र संरक्षण शुल्क 50 गरी 100 रूपियाँ कायम गरिएको वरिष्ठ संरक्षण अधिकृत डाक्टर अशोक रामले बताउनुभयो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। सबैलाई न्याय हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनबाट छिट्टै पारित हुने प्रधानमन्त्रीको भनाई। विधेयक पारित गर्न अब ढिलो गर्न नहुने सांसदहरूको जोड। वर्तमान गठबन्धन नीति नभएर रणनीति भएको कांग्रेसको निष्कर्ष। महामन्त्रीको सांगठनिक प्रस्तावलाई केन्द्रीय समितिले अन्तिम रूप दिने उल्लेख। प्रतिपक्षले उठाएका सवालको प्रधानमन्त्रीले सदनलाई जवाफ दिनुपर्ने एमाले सांसदहरूको माग। बैंकिङ कसुर सम्बन्धी विधेयक दफावार छलफलका लागि संसदीय समितिमा। मोरङको बुढीगंगा गाउँपालिका स्थित एक घरमाथि मालवाहक ट्रक पल्टिँदा एकै घरका 203 बालकको च्यापिएर मृत्यु, एकजना घाइते। अमेरिकाद्वारा रुसमाथि थप 500 नयाँ प्रतिबन्धको घोषणा। प्रतिबन्ध युक्रेनमाथिको आक्रमण र नाभाल्नीको आकस्मिक मृत्युको कारण भएको अमेरिकी राष्ट्रपतिको भनाई।
र लिग 2 त्रिकोणात्मक श्रृङ्खलामा नेदरल्यान्ड्सलाई हराउँदै नामिबिया अङ्क तालिकाको शीर्ष स्थानमा। आइतबार नेपाल र नेदरल्यान्ड्स बीच श्रृङ्खलाको अन्तिम खेल हुने।
मेलमिलाप सम्बन्धी दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन राजधानी काठमाडौँमा शुरू भएको छ। सम्मेलनमा त्रिदेशीय मेलमिलाप सम्बन्धी अनुभव आदान प्रदान गर्नुका साथै संयुक्त फोरम निर्माण गरेर देश देशबीचका विवाद समाधानमा पहल गर्ने बताइएको छ। सम्मेलनको उद्घाटन समारोहमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले मेलमिलाप देशभित्र मात्रै नभई अन्तर्देशीय विवाद समाधानका लागि पनि महत्वपूर्ण औजारका रूपमा स्थापित हुँदै गएको बताउनुभयो। नेपाल, भारत एवं बंगलादेशका अभ्यास र अनुभव आदान प्रदानका साथै मेलमिलाप पद्धतिको प्रवर्धन मार्फत न्यायमा सहज पहुँच अभिवृद्धि गर्ने उद्देश्यले आयोजित सम्मेलनमा प्रधान न्यायाधीश श्रेष्ठले छिटो, छरितो, सुलभ र प्रभावकारी एवं पहुँच योग्य न्यायका लागि मेलमिलाप पद्धति महत्वपूर्ण माध्यम भएको उल्लेख गर्नुभयो।
अहिले मेलमिलाप देशभित्र मात्र होइन, अन्तर्देशीय विवादको समाधानका लागि समेत त्यत्तिकै महत्त्वपूर्ण औजारको रूपमा स्थापित हुँदै गएको छ। तसर्थ मेलमिलाप पद्धतिको लेखको अवलम्बन सम्बन्धी अन्तर्राष्ट्रिय मानक वा मापदण्डको विकास गर्नु पर्ने आवश्यकता समेत देखा पर्दै गएको छ।
सर्वोच्च अदालत बार एसोसिएसन मेलमिलाप समिति र बंगलादेश इन्टरनेशनल मेडिएसन सोसाइटी ढाकाद्वारा संयुक्त रूपमा आयोजना गरिएको मेलमिलाप सम्बन्धी सम्मेलनमा नेपाल, भारत र बंगलादेशका 20-20 जना प्रतिनिधिहरू सहभागी भएका छन्। सम्मेलनमा भारतका पूर्व मुख्य न्यायाधीश गीता मित्तल र बंगलादेशका बहालवाला न्यायाधीश अहमद सोहेल सहभागी हुनुभएको छ। सम्मेलनले तीन देशको संयुक्त फोरम निर्माण गर्ने र यसले देश देशका बीचमा हुने सन्धि सम्झौता लगायतमा देखिएको विवाद समाधानमा भूमिका निर्वाह गर्ने सर्वोच्च अदालत बार एसोसिएसन मेलमिलाप समितिका संयोजक मातृका प्रसाद निरौलाले बताउनु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 8 नम्बर वडा कार्यालय नजिकै राधाकृष्ण मन्दिर क्षेत्रमा नमुना पार्क निर्माण गर्न 20 लाख रूपियाँ खर्च भएपछि निर्माण कार्य अलपत्र परेको छ। पार्क बनाउन केही संरचनाहरू निर्माण गरेर पूरा नगरी अलपत्र छोडिँदा लाखौं रूपियाँ खेर गएको भन्दै स्थानीयले असन्तुष्टि व्यक्त गरेका छन्।
मन्दिरको मातहतमा रहेको धार्मिक वनमा पार्क निर्माण गरियो। पार्कमा आउनको लागि सडक, आरसीसी, बस्नको लागि केही संरचनाहरू र फूलहरू लगाइएको थियो। गाउँमा सुन्दर पार्क बन्न लागेको भन्दै स्थानीयहरू पनि खुसी थिए। तर अहिले पार्क अलपत्र अवस्थामा पार्क जस्तो नभएपछि राज्यको पैसा मात्र नोक्सानी भएको स्थानीय विक्रम गौतम बताउनुहुन्छ।
20 लाख रुपियाँ यसको बजेट परेको थियो। यसलाई चाहिँ आरसीसी र फुलहरू पहिला चाहिँ थोरै रोपेको जस्तो गरियो। बस्नको लागि दुई चार ठाउँ चाहिँ आरसीसी युक्त बनाइयो। त्यस पश्चात चाहिँ पार्कको नाममा रह्यो, पार्कको नाम निशाना छैन, फुलहरू हेरचाह केही पनि छैन।
करिब 12 बिघा क्षेत्रफल रहेको ठाउँमा पार्क बनाइएको छ। पार्कमा एउटा ठूलो पोखरी निर्माण छ, तर त्यसमा पानी छैन। पार्कमा रोपेका फूलहरू छैनन्, बनाएका संरचनाहरू पनि संरक्षण नहुँदा जीर्ण भएका छन्। राज्यको पैसा मात्र खेर गएको अर्का स्थानीय फर्साराम भण्डारी बताउनुहुन्छ।
पोखरी खनियो, त्यहाँदेखि यता पनि वृक्षारोपण गरियो, अनि रुख पनि काटे, अनि यहाँ पार्क बनाएर यो नमुना हो, पार्क हो कि के हो यो? अब पार्क बने अनि पैसा सैसा त्यहाँबाट ढुङ्गा निकाले, यो अलिअलि बनाए, बात सिद्धियो।
सुरुमा मन्दिर व्यवस्थापन समितिले यसलाई पार्कको रूपमा विकास गर्न लाग्दा राम्रो भए तापनि संरक्षणको अभावका कारण अहिले यस्तो अवस्था भएको तुलसीपुर उपमहानगरपालिका 8 का वडा अध्यक्ष धर्म ओली बताउनुहुन्छ। मन्दिरको धार्मिक वन भएका कारण र समितिले संरक्षण नगर्दा पार्क यो अवस्थामा आएको भन्दै यसलाई व्यवस्थित गर्न एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने उहाँ बताउनुहुन्छ।
मन्दिरको धार्मिक वन क्षेत्रको जग्गा भएको कारण समितिले चाहिँ यसलाई संरक्षण गर्न नसकेको अवस्था चाहिँ देखिन्छ र यसलाई चाहिँ राम्रो बनाउनु पर्छ भन्नेमा पनि छ। निर्माणको लागि धेरै रकम खर्च पनि भएको छ र यसलाई चाहिँ व्यवस्थित गर्ने गरी अब यसलाई चाहिँ एउटा चाहिँ कार्ययोजना बनाएर अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
मनोरञ्जनका लागि पार्कहरू बन्नु राम्रो पक्ष हो, तर राज्यको लाखौं लगानी लागेको संरचना यस्तो हुनु भनेको बालुवामा पानी हाले झैं भएको छ। त्यसैले यस पार्कलाई पार्कको रूपमा विकास गर्न अब स्थानीय सरकारले ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
छाडा कुकुरहरूको उचित व्यवस्थापन हुन नसक्दा बागलुङको सदरमुकामका स्थानीय बासिन्दालाई समस्या भएको छ। विगत 7 महिनादेखि कुकुरको टोकाइबाट बिरामी परेका 645 जना सेवाग्राही उपचार गराउन अस्पताल आएको धौलागिरी अस्पताल बागलुङले जनाएको छ।
बागलुङ सदरमुकाममा छाडा कुकुरको बिगबिगी बढेको छ। छाडा कुकुरको कारणले सर्वसाधारण नागरिकहरू यात्रा गर्न समस्यामा परेका छन्। बजार क्षेत्रभित्र जथाभावी छोडिएका कुकुरको कारण पैदल यात्रुका साथै सवारी साधन दुर्घटनामा परेका छन्। भुइँसिया कुकुरको टोकाइको कारणले सर्वसाधारण समेत घाइते हुने क्रम बढेको छ। धौलागिरी अस्पताल बागलुङमा साउनदेखि माघ मसान्तसम्म घरपालुवा र भुसिया कुकुरको टोकाइबाट 645 जना सेवाग्राही उपचार गराउन गएका धौलागिरी अस्पताल बागलुङका इमर्जेन्सी इन्चार्ज भरत शर्माले बताउनुभयो।
अघिल्लो वर्षको तुलनामा यस वर्ष पनि भुस्याकुकुर अथवा घरपालुवा कुकुरले टोकेर आउनेको सङ्ख्यामा वृद्धि भएको छ।
बजारमा आवत जावत गर्न निकै समस्या हुने गरेको सर्वसाधारणको भनाइ छ। बजार क्षेत्रभित्र चोक चोकमा रहेका छाडा कुकुर हिँडिरहेको समयमा एक्कासी टोक्न आउने गरेकोले थप समस्या हुने गरेको सर्वसाधारणको भनाइ छ।
र बाटो हिँड्न नै गाह्रो हुने भइसकेको थियो। कति बाइकलाई पनि झम्टिन्छन्, कति यस्ता कुकुरहरू छन्।
नगरपालिकाले कुकुर होस्टेलको अवधारणा ल्याएको 6 महिना बितिसक्दा समेत काम प्रक्रिया अगाडि बढाउन नसक्दा कुकुरको टोकाइको कारणले नागरिक दैनिक समस्यामा पर्ने गरेका छन्। नगरपालिकाले कुकुर राख्ने ठाउँ खोज्नमै व्यस्त हुँदा आम नागरिक भने छाडा कुकुरको टोकाइबाट दैनिक शिकार हुने गरेका छन्। छाडा रहेका कुकुरलाई व्यवस्थित रूपमा राख्नका लागि कार्य भइरहेको बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्काले बताउनुभयो।
होइन, हाम्रो प्रयास छ, हाम्रो एकदमै प्रयास छ। हजुरहरूले भने जस्तै धेरै पत्रकारबाट, समुदायबाट पनि धेरै खालको प्रेसर हामीलाई पनि छ।
नगरपालिकाले कुकुरका लागि छुट्टै निर्देशिका बनाएको छ। त्यसको लागि घरपालुवा कुकुर नगरपालिकामा दर्ता गर्नुपर्ने, नवीकरण गर्नुपर्ने, अनिवार्य रूपमा रेबिज विरुद्धको खोप लगाउने कार्यलाई पशु सेवा शाखाबाट काम गर्ने नीति ल्याएको छ। नगरपालिकाले छाडा कुकुरलाई मार्न नपाइने भएकाले उत्पादन घटाउन बन्ध्याकरण गर्ने र कुकुरलाई पालन पोषण गरेर कुकुर होस्टेलमा राख्ने नगरपालिका र गण्डकी प्रदेश सरकारको संयुक्त लगानी गर्ने योजना बनाए पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ।
धादिङमा मौलिक रूपमा प्रयोग हुँदै आएका कुटानी, पिसानी र पेलानीका साधनहरू लोप हुँदै जान थालेका छन्। विशेष गरी सडक सुविधा पुगेसँगै मानिसले आयातित वस्तुको प्रयोग गर्न थालेपछि दैनिक जीवनसँग जोडिएका यस्ता पुराना साधन लोपोन्मुख अवस्थामा पुगेको हो।
मकै, कोदो, गहुँ लगायत तेलीय वस्तु पिस्नका लागि प्रयोग हुने परम्परागत साधनहरू धादिङमा लोप हुँदै जान थालेको छ। केही वर्ष पहिलेसम्म सहजै भेटिने पानी घट्ट, तेल पेल्नका लागि प्रयोग गरिने कोल लगायत धान कुट्नका लागि प्रयोगमा ल्याइने ढिकी अहिले कता कतै मात्र भेटिन्छ। धान कुट्नका लागि प्रयोग हुने ढिकी र मकै, कोदो र गहुँ पिस्नका लागि प्रयोग हुने जाँतो त पहिले प्रत्येकको घर घरमा नै भेटिने गर्थ्यो। तेल पेल्नका लागि प्रयोग गरिने काठबाट निर्माण गरिएको कोल लोप भइसकेको छ भने जाँतो, घट्ट र धान कुट्नका लागि प्रयोग गरिने ढिकी कता कतै मात्र भेटिन्छ। बाँकी भएकाहरूलाई पनि सुधार गरी वैज्ञानिक तरिकाले चलाउन थालेको छ। पुराना यस्ता वस्तुहरू भावी पुस्तालाई देखाउनका लागि धादिङका स्थानीयले संरक्षण समेत सुरु गर्न थालेको छ।
केटीलाई कसरी जगेर्ना गर्ने, पछिको पिँढीहरूले पनि यो ढिकी झाँतो चाहिँ नि अब पछि जन्मेका मान्छेले देख्न छोडिसक्यो क्या।
विशेष गरी व्यावसायिक रूपमा पानी घट्ट सञ्चालन गरेर जीविको धान्न नसक्ने भएपछि यस्ता घट्टहरू लोप हुँदै गएको हो भने अन्य यस्ता कुटानी, पिसानी र पेलानीका साधनहरू बढ्दो आधुनिकताका कारण लोप भएको हो। व्यावसायिक रूपमा चलाएको पानी घट्टमा 4-5 वर्ष अघिसम्म प्रतिदिन 4-5 मोरी अन्न पिस्नका लागि जम्मा हुने घट्टहरूमा अहिले मुस्किलले 10-15 पाथी अन्न पिस्नका लागि जम्मा हुने घट्ट धनीहरू बताउनुहुन्छ।
अलिक केही कम छ, ठाउँ ठाउँमा राखेको छ बिजुलीबाट चल्ने, त्यसले गर्दा अलिक कम हुन्छ।
घट्ट सञ्चालकहरूले मकै, कोदो र गहुँ पिसे बापतको ज्याला पनि अन्न नै लिने गर्दछ। आधुनिकतासँगै भित्रिएको नयाँ प्रविधिको प्रयोग गरी कुटानी र पिसानीको काम गर्ने भएका कारण यस्ता घट्टहरूमा पिस्ने कामहरू आउन छाडेपछि सबैजसो पानी घट्ट सञ्चालकहरू विस्थापित भएको बताउँछन्। बिजुलीबाट चल्ने मिलहरूमा पिसेको मकै, कोदो र गहुँ भन्दा घट्टमा पिसेको पिठोको स्वाद राम्रो हुन्छ। अहिले गाउँ गाउँमा बिजुली बत्ती भएका कारण मिलको प्रयोग धेरै हुन थालेको र मिलमा छिटो छरितो तरिकाबाट पिस्ने काम हुने भएपछि मिलका कारण पनि यस्ता परम्परागत पानी घट्टहरू लोप हुँदै जान थालेको हो।
युवा जनशक्ति वैदेशिक रोजगारीमा जाने र गाउँमा मकै, कोदो र गहुँ खेती गर्न छाड्नुको साथै बाहिरबाट आयात गरी ल्याएको खानेकुरातिर मानिसको आकर्षण बढेकोले पनि पानी घट्ट लोप हुँदै गएको घट्टधनीहरू बताउनुहुन्छ। यस्ता घट्टहरू विशेष गरी जिल्लाको पहाडी क्षेत्रमा सानो पानी भएको खोला खोल्साहरूमा राख्ने गर्दछ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
बुढानीलकण्ठ नगरपालिकाले नगरभित्र रहेका भाषा, धर्म, संस्कृति, साहित्यको प्रवर्धन गर्न सांस्कृतिक साहित्यिक महोत्सवको आयोजना गरेको छ। बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 13 चुनीखेलमा आयोजित महोत्सवको पहिलो दिनमा वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले संस्कृति र सम्पदाका साथै पर्यटकीय दृष्टिकोणले समेत प्रसिद्ध बुढानीलकण्ठ नगरीलाई चिनाउन महोत्सवले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीले नगरपालिकामा बसोबास गर्ने सबै समुदायका भाषा, धर्म, रहनसहनबारे जानकारी दिन महोत्सवको आयोजना गरिएको जानकारी दिनुभयो। नगरपालिकाका उपप्रमुख अनिता लामाले बुढानीलकण्ठ नगरलाई समृद्ध बनाउन नगरभित्र रहेका धार्मिक, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रको विकासका लागि नगरपालिकाले महोत्सवको आयोजना गरेको जानकारी दिनुभयो। महोत्सवमा विभिन्न जात जातिको वेशभूषाको प्रदर्शन एवं साहित्यिक कार्यक्रमहरू सञ्चालन गरिएको थियो। महोत्सवमा वरिष्ठ साहित्यकार झमक घिमिरेले अतिथिहरूलाई खुट्टाबाट माला लगाई स्वागत गर्नुभएको थियो। महोत्सवको अर्को श्रृङ्खला यही फागुन 12 गते बुढानीलकण्ठ मन्दिर परिसरमा आयोजना गरिने पनि त्यसवखत जानकारी दिइयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले रुसमाथि थप 500 नयाँ प्रतिबन्धको घोषणा गरेको छ। युक्रेनमाथि रुसले गरेको आक्रमण हालै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टु आलोचक एलेक्सिया नाभाल्नीको कारागारमा भएको मृत्युको विषयलाई लिएर अमेरिकाले रुसमाथि थप प्रतिबन्ध लगाउने घोषणा गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले नयाँ प्रतिबन्धहरू नाभाल्नी विरूद्ध लागेको र रुसी युद्ध केन्द्रित भएको बताउनु भएको छ। उहाँले जारी गर्नुभएको एक विज्ञप्तिमा नाभाल्नीको मृत्युमा पुटिन नै दोषी रहेको दावी गर्नुभएको छ। यो अमेरिकी प्रतिबन्धले 100 भन्दा बढी रुसी उद्योग वा व्यक्तिहरूले गर्दै आएका निर्यात प्रभावित हुने बीबीसीले उल्लेख गरेको छ। युरोपेली आयोगले पनि रुसमाथि थप प्रतिबन्धको घोषणा गरेको छ, जसमा आयोगका पदाधिकारीहरूलाई नै रुस प्रवेशमा रोक लगाएको छ। तर यी प्रतिबन्धहरूले रुसी अर्थतन्त्रमा कस्तो असर पर्छ भन्ने बारेमा भने केही बताइएको छैन। रुसले पनि युरोपेली आयोग सम्बद्ध अधिकारीहरूलाई आफ्नो मुलुक प्रवेशमा रोक लगाउने लामो सूची सार्वजनिक गरेको छ। आर्थिक
सरकारी स्वामित्वको नेपाल टेलिकमले नेपालभित्र सञ्चालित 34वटा विमानस्थलहरूमा फ्री वाइफाई इन्टरनेट सेवा उपलब्ध गराउने भएको छ। विमानस्थलहरूमा फ्री वाइफाई इन्टरनेट सेवा उपलब्ध गराउने सम्बन्धमा आज नेपाल टेलिकम र नेपाल नागरिक उड्डयन प्राधिकरणबीच सहमति भएको छ। सो सम्बन्धी सहमति पत्रमा नेपालभित्र सञ्चालित अन्य विमानस्थलहरूमा समेत चरणबद्ध रूपमा फ्री वाइफाई इन्टरनेट सेवा विस्तार गर्ने उल्लेख गरिएको छ। विमानस्थल यात्रुहरूलाई सजिलो हुने गरी उपयुक्त स्थानमा कम्पनीका सेवा सम्बन्धी जानकारी उपलब्ध गराउनका लागि सूचना तथा सहायता कक्ष स्थापना गरिनेछ। अब विमानस्थलको सबै स्थानमा सेवा उपलब्ध हुनेछन्। यसबाट यात्रुहरूलाई लाभ पुग्ने अपेक्षा टेलिकमले गरेको छ।
रूपन्देहीको बुटवलमा राष्ट्रिय प्राङ्गरिक कृषि मेला आयोजना गरिएको छ। यही फागुनको 14 गतेसम्म सञ्चालन हुने मेलामा कृषिका अत्याधुनिक प्रविधिको प्रदर्शनी, कृषि परिकार, उत्कृष्ट कृषि उत्पादनको प्रदर्शनी, कृषि सेवा सम्बन्धी 88वटा स्टल राखिएका छन्। लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालय र बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा आयोजित मेलाको उद्घाटन गर्दै लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल अहिरले नीति निर्माता, कर्मचारी र किसान बीचको तालमेल नमिल्दा कृषिमा सोचे अनुसारको प्रगति गर्न नसकिएको बताउनुभयो।
अब खेलकुद समाचार। आईसीसी अन्तर्राष्ट्रिय विश्वकप क्रिकेट लीग 2 अन्तर्गत काठमाडौँमा जारी त्रिकोणात्मक श्रृंखला अन्तर्गत आजको खेलमा नामिबियाले नेदरल्याण्ड्सलाई पराजित गरेको छ।
त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले दिएको 204 रनको लक्ष्य पछ्याएको नेदरल्याण्ड्स 179 रनमा समेटियो। नामिबियाका लागि ज्यान निकोल लफ्टिटनले सर्वाधिक 49 रन बनाए। मैदान भिजेका कारण 45 ओभरमा घटाएर खेलाइएको खेलमा नेदरल्याण्ड्स 43 ओभर 5 बलमा 179 रनमा अल आउट भयो। यो जितसँगै 3 खेल जित्न सफल भएको नामिबियाले 4 खेलमा 6 अङ्क जोड्दै लिग 2 को शीर्ष स्थानमा उक्लिएको छ। समान एक एक खेल जितेका नेपाल र नेदरल्याण्ड्सको 3 खेलमा समान 2 अङ्क छ। श्रृङ्खलाको अन्तिम खेलमा अब आइतबार नेपालले नेदरल्याण्ड्ससँग खेल्ने तालिका छ।
केपी ओली कप फुटबल 2024 को दोस्रो संस्करण आज ललितपुरमा शुरू भएको छ। 7 दोबाटो स्थित एन्फाको मैदानमा आज भएको उद्घाटन खेलमा सर्च बोइज युनाइटेड क्लबलाई 3-0 गोल अन्तरले हराउँदै आयोजक केपी ओली फुटबल क्लबले विजयी शुरूआत गरेको छ। क्लबको जितमा जय गुरुङले 2 तथा फोडे फोफानाले खेलको दोस्रो हाफमा 1-1 गोल गरे। प्रतियोगितामा नेपालका 7वटा ए डिभिजन क्लब, 2 विदेशी तथा 1 आयोजक गरी 10 टोलीले सहभागिता जनाएका छन्। फागुन 20 गतेसम्म हुने प्रतियोगिताको विजेताले नगद 11 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउने आयोजकले जानकारी दिएका छन्।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। सबैलाई न्याय हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनबाट छिट्टै पारित हुने प्रधानमन्त्रीको भनाई। विधेयक पारित गर्न अब ढिलो गर्न नहुने सांसदहरूको जोड। वर्तमान गठबन्धन नीति नभएर रणनीति भएको कांग्रेसको निष्कर्ष। महामन्त्रीको सांगठनिक प्रस्तावलाई केन्द्रीय समितिले अन्तिम रूप दिने उल्लेख। प्रतिपक्षले उठाएका सवालको प्रधानमन्त्रीले सदनलाई जवाफ दिनुपर्ने एमाले सांसदहरूको माग। बैंकिङ कसुर सम्बन्धी विधेयक दफावार छलफलका लागि संसदीय समितिमा। मोरङको बुढीगंगा गाउँपालिका स्थित एक घरमाथि मालवाहक ट्रक पल्टिँदा एकै घरका 2 सहित 3 बालकको च्यातिएर मृत्यु, एकजना घाइते। अमेरिकाद्वारा रूसमाथि थप 500 नयाँ प्रतिबन्धको घोषणा। प्रतिबन्ध युक्रेनमाथिको आक्रमण र नावाल्नीको आकस्मिक मृत्यु कारण भएको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र लिग 2 त्रिकोणात्मक क्रिकेट श्रृङ्खलामा नेदरल्याण्ड्सलाई हराउँदै नामिबिया अङ्क तालिकाको शीर्ष स्थानमा। आइतबार नेपाल र नेदरल्याण्ड्सबीच श्रृङ्खलाको अन्तिम खेल। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।